पदमजी ठिक छ?
Fast, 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 fast.
ल, दुगुरम, दुगुरम।
अलि, अलि। रक्षा गरौँ। रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रियताको रक्षा गरौँ। रक्षा गरौँ, रक्षा गरौँ। सम्पूर्ण राष्ट्रभक्त शक्तिहरू एक हौँ। एक हौँ, एक हौँ। सम्पूर्ण राष्ट्रभक्त सम्पूर्ण राष्ट्रद्रोहीहरू मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। सम्पूर्ण राष्ट्रद्रोहीहरू मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। विखण्डनकारीहरू होसियार। होसियार, होसियार। विखण्डनकारीहरू होसियार। होसियार, होसियार। संघीयता चाहिँदैन।
देश टुक्रा पाइँदैन।
संघीयता धोका हो।
षड्यन्त्रको पोका हो।
संघीयता धोका हो।
षड्यन्त्रको पोका हो।
बढ्दो महँगी नियन्त्रण गर।
नियन्त्रण गर, नियन्त्रण गर।
बढ्दो महँगी नियन्त्रण गर।
नियन्त्रण गर, नियन्त्रण गर।
प्रतिगमनकारीहरू मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
प्रतिगमनकारीहरू मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
संघीयता विरुद्ध मसालको आन्दोलन जारी छ। संघीयता विरुद्ध मसालको आन्दोलन जारी छ। संघीयता धोका हो। राष्ट्रियताको रक्षा गरौँ। राष्ट्रियताको रक्षा गरौँ।
जारी छ। सम्पूर्ण राष्ट्रभक्त शक्तिहरू एक हौँ। सम्पूर्ण राष्ट्रभक्त शक्तिहरू एक हौँ। सरकारको लोकतान्त्रिक कदमलाई खारेज गर। सरकारको लोकतान्त्रिक कदमलाई खारेज गर। शान्ति सुरक्षा कायम गर। शान्ति सुरक्षा कायम गर। सरकारको लोकतान्त्रिक कदमलाई खारेज गर। गणतन्त्रको रक्षा गरौँ। गणतन्त्रको रक्षा गरौँ। पुलिस दमन।
हाम्रो उद्देश्य यहाँ आएर कसैसित लड्ने धाउने होइन। हामी शान्तिपूर्ण रूपमा जसरी मसाल जुलुस गरिरहेका छौँ, यसलाई निरन्तर रूपमा अगाडि बढाउँदै
निभाउन पर्ने छैन कि। पुलिसले
।
आमन्त्रण गर्न चाहन्छु।
यसको बेस बढाउनुहोस् त, बेस बढाउनुहोस्।
केपी सरकारले संविधानलाई मिचेर जुन असंवैधानिक कदम अगाडि सारेका छन्, करिबन 70 वर्षको लामो लडाईँबाट प्राप्त गरेको संविधानमाथि जुन उनले कुल्चने काम गरेका छन्, त्यो प्रकारको क्रियाकलापलाई हाम्रो पार्टीले खेद प्रकट गर्न चाहन्छ र नेपाली जनताले प्राप्त गरेको संविधानमाथिको यो एकलौटी पाराले जुन प्रकारको कदम अगाडि सारेका छन्, घात भएको छ र नेपाली जनता यसको ठुलो कदममा परेका छन्, ठुलो अप्ठ्यारोमा परेका छन्। हामीले बारम्बार भन्ने गरेका छौँ, आज हामीले देशमा गणतन्त्र प्राप्त गरेका छौँ, देशमा लोकतन्त्र प्राप्त गरेका छौँ। हाम्रा यी लोकतन्त्र र गणतन्त्र प्राप्त गर्दा हाम्रा धेरै लडाईँहरू हामी लड्नु पर्यो, धेरै युवाहरूले शहादत प्राप्त गरे, धेरै नेपाली नागरिकहरूले शहादत प्राप्त गरेका छन्। शहादत प्राप्त गरेर प्राप्त गरेको संविधान र व्यवस्थामाथि केपी ओलीले जुन प्रकारको एउटा कुठाराघात गरेका छन्, जुन संविधानमाथि जुन प्रकारले एउटा हस्तक्षेप भूमिका निर्वाह गरेका छन्, यसको निम्ति सबै नेपाली जनताहरू आन्दोलनमा आएर यो कदमलाई सच्याउनको निम्ति हामी हार्दिक अपिल गर्न चाहन्छौँ। अहिलेको सन्दर्भमा नेपाली जनताले यो एक तिहाईको नजिक पुगेको सरकारलाई सत्ता सञ्चालन गर्न 5 वर्षको म्यान्डेट प्राप्त गरेका हुन्। पार्टीको खिचलोको कारणलाई लिएर संविधानमाथि जुन कुल्चने काम गरेका छन्, नेपाली जनतालाई ठाडा सेक्ने गरी एउटा अर्थतन्त्रले जुन एउटा कमजोर बनाउने कुनेतका साथ अगाडि बढिरहेका छन्, त्यसको निम्ति 2.75 करोड नेपाली जनताले 2.75 करोड नेपाली जनताले यो धिक्कार, यो केपी ओलीको सरकारलाई धिक्कार मारेका छन् र धिक्कार गर्दैछन्। त्यसमा हामी आह्वान गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ, आज हामी नेपाली जनताहरू के को निम्ति सडकमा उत्रेका छन्? आज हामी हाम्रो देशभरि यो सरकारको विरुद्धमा जनता किन आन्दोलित भएको छ? हामीले बुझेका छौँ, सबै आन्दोलनकर्मीहरूले बुझेका छन्, देशवासीले बुझेका छन् कि यो देशमा भ्रष्टाचार मौलाउँदै गइरहेको छ, काला बजारीहरू दिन रात दिन प्रतिदिन बढ्दै गइरहेका छन्, राष्ट्रियता कमजोर बन्दै गइरहेको छ, महँगीले चरम सीमा नाघिरहेको छ, हत्या हिंसा र बलात्कार जस्ता सामाजिक जघन्य अपराधहरू बढेर गइरहेका छन्, कोरोना महामारी रोगले नेपाली जनतालाई ग्रस्त बनाइरहेको छ। यस्तो विषयमा सरकारको ध्यान पुग्न सकिरहेको छैन। सरकारले केवल आफ्नो सत्ता र आफ्नो कुर्सी कसरी बचाउने भन्दा अर्को खेलमा लाग्न सकिरहेको छैन। धिक्कार लाग्दो, उदेक लाग्दो यो परिवेशभित्र हामी नेपाली जनता बाँच्नु परिरहेको छ। त्यसमा कारण हामी आह्वान गर्न चाहन्छौँ, यो राष्ट्रिय जनमोर्चालाई मात्र पीर र चासो चिन्ता लगाएर होइन, यो सम्पूर्ण 2.75 करोड नेपाली जनताको एउटा समान प्रकारको आन्दोलन, समान प्रकारको उद्देश्य, समान प्रकारको चाहिँ राष्ट्रिय सार्वभौमिकतालाई चाहिँ अछुरा राख्नको निम्ति हामीले यो प्रकारको आन्दोलनको जोड गरेका छौँ, यो प्रकारको आन्दोलनलाई उठान गरेका छौँ। त्यसमा कारण हामी सबैलाई आह्वान गर्न चाहन्छौँ कि हामी यो अहिले गरेको केपी सरकारले गरेको संविधानलाई जुन असंवैधानिक कदम चालेका छन् र प्रति यो सदनलाई विघटन गरेका छन्, हामी यो सदनलाई पुनर्स्थापना गर्न र यो प्रतिक्रमण कदमलाई सच्याउनको निम्ति हामी यो मञ्चबाट आग्रह र अनुरोध गर्न चाहन्छौँ। आज देशको परिस्थिति यो अवस्थामा जाँदै गर्दाखेरि, यो परिस्थितिमा जाँदै गर्दाखेरि एउटा व्यक्तिले संविधान मिच्दा यहाँको पुलिस प्रशासनले शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने जुन कुचेष्टा गरेको छ, यदि हामी अहिलेको परिवेशमा हामी शान्तिपूर्ण आन्दोलन अगाडि बढाएका छौँ, यदि यो सरकारले, यो पुलिस प्रशासनले यही प्रकारको परिस्थिति सिर्जना गर्यो भने हामी टाउकामा कफन बाँधेर आउनेछौँ र यो सरकारले ठेक्न सक्ने छैन। त्यति बेला जनताको आन्दोलनलाई हामी त्यसरी चरम उभारको रूपमा लिँदाखेरि राज्यले ठेक्न सक्ने छैन। त्यसमा हामी शान्तिपूर्ण जुलुसमा आउँदा जुन प्रकारको हरकत गर्न खोजेको छ, म पुलिस प्रशासनलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफ्नो ड्युटी निर्वाह गर्नुहोस्। तपाईँहरूले पनि देशको बारेमा भोग्नु भएको छ, तपाईँहरू पनि नागरिक हो, जनताको खुन पसिना खाएर चल्नुभएको तपाईँहरूले एउटा संयमित अपनाएर अगाडि बढ्नको निम्ति म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। त्यसो हुनाले यो आन्दोलन हाम्रो निरन्तर जारी छ। यो आन्दोलन आगामी दिनमा पनि यही प्रकारको सहयोग र समर्थन गर्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो कोणसभा सफलतापूर्वक सम्पन्न भएकोमा म सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ।
धन्यवाद। राष्ट्रिय जनमोर्चा केन्द्रीय जिम्मेवारीपूर्वक एउटा आन्दोलनमा छौँ। यो हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ भन्ने कुरा राख्दै फेरि तुरुन्तै हाम्रो आन्दोलनका कार्यक्रमहरू बढाउनेछन्। धन्यवाद।
हामीले त पर्दैन।